দিয়ে সাগরিকা, দেখা যাক রেড কার্ড এবং সেটা।
साफ अन्डर-20 महिला फुटबलको उपाधि भिडन्तमा नेपालको बलियो प्रतिद्वन्द्वी हो बङ्गलादेश। विगत हेर्ने हो भने पनि नेपाली टोलीलाई च्याम्पियन हुनबाट रोक्दै आएको टिम नै बङ्गलादेश हो। साफ अन्डर-20का 5 संस्करणमध्ये उसले 4 पल्ट उपाधि हात पारिसकेको छ। फेरि एकपल्ट नेपाललाई निराश पारेर ऊ च्याम्पियन बन्ने दाउमा हुनेछ। हेड टु हेडको कुरा गर्दा अन्डर-20को फर्म्याटमा नेपालले बङ्गलादेशलाई अहिलेसम्म जित्न सकेको छैन। नेपाली टिमले अहिलेसम्म बङ्गलादेशसँग 9 पल्ट खेलेको छ, जसमा जम्मा एक खेलमा बराबरीमा रोक्न सकेको छ, बाँकी 8 खेलमा नेपाल हारेको छ। पहिलो संस्करणको साफ अन्डर-20 महिला फुटबलमा नेपाली टिम 2-1 गोल अन्तरले पराजित भएको थियो। त्यही सिजनको फाइनलमा पनि नेपाल 1 गोलले निराश बन्न पुग्यो। त्यसपछि 2021मा बराबरी, 2022मा 2-4, 2023मा 1-3, त्यही वर्ष फाइनलमा 3-0, 2024मा 3-3को बराबरी र 2025को पहिलो चरणमा 3-2ले नेपाल पराजित हुन पुग्यो। यसरी हेर्दा साफ अन्डर-20मा नेपाल कमजोर टिम होइन, तर यसमा निरन्तर बङ्गलादेशले दबदबा कायम गर्दै आएको छ। नेपालको बाधकै बङ्गलादेश हुने गरेको देखिन्छ। रोचक के भने पहिलो संस्करणमा जस्तै यसपल्ट पनि नेपाल पहिलो चरणमा बङ्गलादेशसँग 1 गोलले पछि परेको छ र फेरि एकपल्ट ऊ बङ्गलादेश विरुद्ध अन्तिम खेल खेल्दैछ, त्यो पनि उपाधिका लागि। 2018मा नेपाल 1-0 गोलले हारेको थियो उपाधि भिडन्तमा, तर यसपल्ट नेपाली टिम यसअघि बारम्बार हारेको हिसाब किताबको खाता बोकेर मैदानमा उत्रिनेछ। खेल बङ्गलादेशमै हुनेछ। 4 पल्टको च्याम्पियन बङ्गलादेश यसअघि बारम्बार जितेको टिम विरुद्ध आफ्नै मैदानमा पाँचौँ उपाधिको खोजीमा हुनेछ। जारी प्रतियोगितामा बङ्गलादेशले अहिलेसम्म खेलेका सबै 5 खेल नै जितेको छ। अङ्क तालिकामा उसको 15 अङ्क छ, नेपालको 12 अङ्क छ। डबल राउन्ड रोबिन प्रणाली अनुसार बङ्गलादेशले अब नेपालसँग बराबरी खेले मात्र पनि ऊ च्याम्पियन हुन्छ। तर नेपालले उपाधि हात पार्न अन्तिम खेलमा बङ्गलादेशमाथि जित निकाल्नै पर्ने दबाब छ। पहिलो चरणको खेलमा बङ्गलादेशले नेपाललाई 3-2 गोल अन्तरले पराजित गरेको थियो। टुर्नामेन्टको नियमअनुसार हेड टु हेड प्रदर्शनलाई प्राथमिकता दिइने भएकाले नेपालको उपाधि जितले मात्रै पक्का गर्न सक्छ, अन्यथा गोल अन्तर निर्णायक हुनेछ। अन्तिम खेलअघि नेपालले भुटानलाई 8-0 गोलको विशाल अन्तरले हराउँदै आत्मविश्वास बलियो पारेको छ। बङ्गलादेशले पनि श्रीलङ्कालाई 5-0 गोलले निराश पारेको थियो। विगतको प्रदर्शनलाई हेर्ने हो भने नेपाली टिमका लागि पूर्णिमा राई र मिना देउवा आशा गरिएका खेलाडी हुन्। पूर्णिमाले अहिलेसम्म सर्वाधिक 10 गोल गरेकी छन्। 5 खेलमा उनले 2 ह्याट्रिक गरेकी छन्। स्ट्राइकर मिनाले पनि 4 खेलमा 7 गोल गरेकी छन्। उनले पनि 2 ह्याट्रिक पुरा गरेकी छन्। यी दुई खेलाडीले यसैका खेलमा ब्याक टु ब्याक ह्याट्रिक गर्दै टोलीलाई यहाँसम्म ल्याइ पुर्याएका हुन्। भुटान विरुद्ध समीक्षा मगर र कुसुम खतिवड़ाले पनि एक एक गोल गरेका थिए। नेपाली टिमका मुख्य प्रशिक्षक याम गुरुङले भनेका छन्, अन्तिम खेल हाम्रा लागि निर्णायक हुनेछ। टिमका कमजोरीहरू सुधार्ने काम गरिरहेका छौँ र धेरै सतर्कता अपनाएर खेल्नेछौँ। मिनाले पनि बङ्गलादेशसँगको खेलमा एकजुट भएर जित्ने प्रयास गर्ने बताएका छन्। साफ अन्डर-20 महिला च्याम्पियनसिपको उपाधिका लागि हुने निर्णायक भिडन्तले फुटबल प्रेमीहरूको ध्यान तान्ने त निश्चितै छ। तर बङ्गलादेशलाई नेपालको डिफेन्ड लाइनका केही कमजोरीहरू थाहा छ। उपाधि भिडन्तमा ऊ यसैको फाइदा उठाउने दाउमा हुनेछ। बङ्गलादेशी टिमलाई इङ्ल्यान्डका अनुभवी प्रशिक्षक जेम्स पिटर बटलरले प्रशिक्षित गरेका छन्। उनको प्रशिक्षणमा बङ्गलादेश अपराजित छ। एसियन कपमा छनौट भएको राष्ट्रिय टोलीका आधा दर्जन खेलाडी अन्डर-20मा खेलिरहेका छन्। बङ्गलादेशका स्ट्राइकरहरू सागरिका, शान्ति मादी र श्रीमती तृष्णा रानीले समान 4-4 गोल गरेका छन्। नेपाली डिफेन्डर सिमरन राईसँग झगडा गरेपछि सागरिका यसअघि 3 खेलमा निलम्बित भएकी थिइन्। आज हेरौँ उपाधि भिडन्तमा कसले बाजी मार्छ। तपाईँको अनुमान के छ?